हेलो गाइस, माने देख्दै हुनुहुन्छ होला। माने चाहिँ कस्तो ठुल्ठुलो छ कि अब आम्मामा, छाता छाता
अब यसलाई लाने कसरी त्यो चाहिँ विचार गरेर लैजाउनु पर्नेछ। अब यसलाई लाने कसरी सुजन दा?
होइन। यो भाइले आज के चाहिँ गरेर यति साह्रो पसिना बगायो, के भएर चाहिँ यो भाइ यति साह्रो गलिरहेछ भन्नुहुन्छ होला। तर हेर्नु, 15-15 मौ सुँगुरको पैसा ख्याट ख्याट गनेको त यही हो नि।
यति धेरै ल्याएको, कत्रो ठुल्ठुलो रहेछ त।
कति गर्नु आमा पो भन्छ उचाल यो बोक्दा
ल बोक्नु सक्छ कि? ए
उमा अड्क्यो। आमा यति लामो
यो के हो साथीहरू, यो के हो? बो कत्रो ठुलो नि।
एउटा पत्ताले सबै थप्नु।
अन्त यी
सम्झना बिर्सना सालालाला, झन् झन् बढ्यो तिर्सना सालालाला।
ला
यस्तो हो क्या हामी।
लाग्यो त नि।
हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म यहाँ एकदम ठिकठाक छु है। आज भने चाहिँ हामी यहाँनिर बबाल भएर म चाहिँ माने चाहिँ अब यत्रो ठुल्ठुलो छ। माने चाहिँ अब मेरो सानो फार्मिङ तपाईँहरूलाई थाहै छ। म माने काट्न जाँदैछु। माने चाहिँ सुँगुरले एकदम मजाले खाने, त्यही भएर हामी चाहिँ आज धेरै काटेर लाने भन्ने कुरा छ होइन। भाइ चाहिँ ऊ तल जाँदैछ। अब बोरामा बाँधेर मानेलाई चाहिँ ट्याक्कसँगले काटेर चाहिँ ठुल्ठुलो भारी बनाएर चाहिँ हामी बाइकमा लानेवाला छौँ। हाम्रो बाइक चाहिँ माथि बाटोमा राखिरहेको छौँ। अब माने काटेर ल्याएर चाहिँ बाइकमा लोड गरेर चाहिँ माने मान्छे सबै जानुपर्ने। हामी चाहिँ एकदम खतरा खतरनाक जग्गामा भिरको बाटो जाँदैछौँ। अन्त टक्कसँगले माने काटेर लाने हाम्रो प्लानिङ भइरहेछ। मुनिको ल त्यो हामी जङ्गल जाँदैछौँ। जङ्गलतिर यस्तो दामी दामी फुलहरू फुलिरहेको। टक्क यहाँ तल जङ्गलमा जाँदैछौँ। भाइ तल जान्छ है, माने चाहिँ ऊ तलतिर जङ्गलमा छ, भाइ चाहिँ ऊ त्यहाँ तल छ। भिरको बाटो अप्ठ्यारो, लड्यो भने कहाँ पुग्ने हो। ऊ तल खोला चाहिँ बगिरहेको, पारिपट्टि आम्बोटे भित्ता क्या दामी देखेको है। अहिले त एकदम दामी हो, हरियालीले गर्दा होला यस्तो दामी। यता पनि एउटा बाटो जान्छ, गोरेटो बाटो। त्यति तल हो कि है, त्यता तल हो कि? टक्कसँग तल जानु भने बाटो चाहिँ बबाल अप्ठ्यारो है। यो उकालो बोकेर ल्याउनु पर्ने माने। ओइ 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 ओइ, मैले त गम्बुट लगाएर आएँ, ढुक्कै छ। अझ चिप्लिस भने गइस,
एकदम राम्रो। यसलाई भन्छ कि ओके।
यसलाई भन्छ पिच। खै यता दे, यता बाटोको बाटोमै राख्नु है। लडा माने यस्तो बगाल छ नि, मभन्दा लामो लामो पो रहेछ यार। यो त बुढो मान्छेले देख्दा छक्कै पर्छ होला। हिजो मात्रै माने देखेको केटाहरूले त स्वाप पारेछ नि भन्छ होला है। ए धीरे से प्यासे ढुङ्गा ला दुखेन, म पनि त्यतै आउनु।
बिस्तारै बिस्तारै
धीरे से प्यार से। यो चाहिँ किन ठाडो पारेको, मलाई घोचेर मान्यो के अहिले? ए हान्ने आइस बाइसमा त के कम हो, उडी उडी हानिन्छ नि। हेलो गाइस, माने देख्दै हुनुहुन्छ होला। माने चाहिँ कस्तो ठुल्ठुलो छ कि अब आम्मामा, छाता छाता हात खुट्टाभन्दा ठुल्ठुलो यसको डाँठ। एउटा
सुँगुरले खाने यो चाहिँ मजाले ल दाजुभाइ नि।
एकछिन एकछिन। अब चाहिँ यसलाई माने त हाम्रो पासुलाहरूभन्दा फिलाभन्दा पनि ठुल्ठुलोहरू रहेछ। यो माने चाहिँ अब के हो नि यो माने चाहिँ सुँगुरले यस्तो मिठो गरी खाने, त्यही भएर चाहिँ हामी सबै यो जङ्गलको काटेर लाने, होइन त भाइ?
हो,
यो नि त मानेको बोट त सर।
यस्तो तपाईँहरूले देख्नु पनि भएको छैन होला, आउनु। यो चाहिँ
तपाईँहरूको ठाउँतिर यसलाई के भन्छ? त्यो यसरी छम्मै काट्न बङ्गै, बङ्गै।
यहाँ
स्याबास। आमामामा, यो हो नि त कटाइदिने, रुख ढले जस्तो भयो नि हौ। ओ कति पनि लान सक्दैन होला है।
अब लु यसलाई कसरी बोकेर लैजाउने खाने? टिप्छ अब यो बोकेर लैजाउनु ल।
होम्बो यो
यो माने
आमाम 10 फुटको उकालो हो। हेत केरा मात्रै भन्छ होला मान्छेले त है।
यो झन् एउटा रुखको बराबर छ यी, यो झन् रुखको बराबर छ यी। देख्नुभयो होला यो बुङकुलुङमा पाउने चाहिँ एकदम लोकल माने।
खै यो पत्ता देखान पत्ता। आम्मा छम्मै छोप्यो त मलाई त। आम्बो आम्बो कस्तो आमामामा। बबाल बबाल।
बोकेर लैजाऊँ ल, डाँडा चलाउँ होइन।
ल चढाउँ पहिले।
अब
ल भाइले चाहिँ माने बोकेर चल्यो। रुख जत्रै छ त काँधमा बोकी एउटा मात्रै सकिन्छ क्या हो?
यो हाम्रो बुङकुलुङमा लोकल माने पाउने हो, हेर्नु यो तल बालासन खोला। यी यो चाहिँ सुँगुरले एकदम मिठो खाने, यहाँबाट काटेर घर लैजाउने।
ले जाउने है।
अन्त अब यहाँ अझै छ काट्नु, यी यहाँ मुनितिर यी माने
यहाँ न यहाँ अनुहारै छल्दिन्छ।
यहाँ हात खुट्टा चिलाएर पिर हुनु आँटिसक्यो होइन।
ल बोक्नु आज मेरो पालो काट्छु।
यस्तै छ जिन्दगानी। ल अब यहाँ हाम्रो सुजन दाले काट्नु आँटेछ माने, यता माथिबाट होला सुजन दा। यहाँ चिप्लेर जिन्दगी खत्तम छ हो। यी यो माने हाम्रो चाहिँ गाउँको एकदम लोकल माने, यो चाहिँ भिरतिर पाउने है। यसको बच्चा पनि खाँदा हुन्छ जलुकी। त्यहाँ हेर्नु माने नै त अब यसले त चार ताले घर बनाउँदा पनि हुन्छ नि, तर भनेर भन्दिनँ है म, जिस्केकै फेरि सिरियस नमान्नुहोस् होला। अब यहाँ हेर्नु ऊ माने भने चिज त अब सबैलाई खाने खाने पारिदिन्छ नि हौ।
यस नमान्नुहोस् होला है।
आम्माम ऊ यहाँ हेर्नु ऊ ढाक्यो ऊ।
छल्यो है यसले।
यस्तो माने चाहिँ पाउनु खोज्नु आउँदाखेरि चाहिँ बुङकुलुङतिर आउनुहोस् होला। हामी चाहिँ अब यस्तो भिरमा छु कि खोप्छु, अब गाउँ त यहाँबाट आधी घन्टा लाग्छ।
बोक्छु अरे।
अब यो यहाँ यति छ माने होइन, अब उधोतिर हेर्नु तलतिर ड्याम्मै छ माने। अब त्यो चाहिँ आज यति खोज्ने, अब कति दिन पुग्छ त्यति दिन पछि फेरि आएर अर्को भ्लग तपाईँहरूलाई देखाइदिने। तल काट्नु हुँदैछ हाम्रो सुजन दाले,
कति काट्नु हौ?
ल पुग्छ ल है। होइन यता यो उँभोको यो काटिहालौँ न यो पनि। लु अब यहाँ हेर्नु माने माने इच खाने हो रे नि त हो। सुँगुरले चाहिँ एकदम मिठो खाने अरे। यसले लगभग पुग्छ होला 5 दिन 6 दिन। माने त टाइममै छ तलतिर हो। यो चाहिँ हाम्रो सुजन दाले यत्रो ल्याउनु भइसकेको छ सुजन दाले। अब यसलाई लाने चाहिँ कसरी, बाइक ल्याएको छु 220।
दुईटा बोट मात्रै काटेको यार।
अब यसलाई लाने कसरी त्यो चाहिँ विचार गरेर लैजाउनु पर्ने छ। अब यसलाई लाने कसरी सुजन दा, यहाँ देख्नुहोस् होला यी माने। यो सुजन दाले तलबाट काटेर सबै यहाँ ल्याउने, अनि यहाँबाट उकालो हामी घर लाग्ने। यस्तो बोरामा खाँदा पनि हुँदैन यति लामो खाने।
बोरामा खाँदै कि होइन, त्यो चोक मात्रै।
यसो गरे कि सुजन दा, डोरी दुइटा ल्याएछौँ नि हामीले, छुट्याएर दुई ठाउँ बाँध्ने हो, अनि सिधा काँधमा चढायो अनि माथि जायो अनि बोक।
त्यो त बोरा हाल्यो कि
ल
नै पसिना भयो माने बान्दा काट्दाखेरि। अब यो माने चाहिँ घर लिएर जानुपर्ने। आमामा हेर्नुहोस् न, यस्तो लामो छ कि अब बलो पसिना। ल गाइस, अब चाहिँ हामी जङ्गलबाट बाहिर निस्किँदैछौँ। यहाँबाट 1 किलोमिटर जति माथि जानुपर्ने छ। पसिना तप तप झरेको हेर्नुहोस् न। अन्त माने देखेर छक्क परेन, लाइफमा फर्स्ट टाइम है। फेद चाहिँ यहाँनिर छ। मानेको फेदले चाहिँ अलिकति हातहरू चिलाउँछ नि त, त्यही भएर चाहिँ यस्तो गरेर यहाँ बाँधेर चाहिँ यति लामो भाइले चाहिँ उठायो। ओ my goodness, आमामा कत्रो लामो देखेको, देखिँदैन तिम्रो खुट्टा मात्रै देख्छ त। अन्त सकिँदो रहेछ, हँसियाभित्र छिराइदेऊ। अब म त्यो त त्यत्रो गरौँ छ, अब यो कसरी बोक्नु भगवान्। यत्तिको चाहिँ पसिना बगाउनु पर्यो नि त हो काम गरेपछि। गाइस हेर्नु न माने यति लामो यति धेरै छ। अन्त म चाहिँ नसकेर एकछिन बिसाइरहेको छु। यो 80 केजी जति रहेछ लगभग। ओ कहाँ पुगेस्? यस्तो ठाडो उकालो बोक्नुपर्ने, यस्तो ठाडो उकालो कि अब यहाँबाट ठाडो उकालो लगेर चाहिँ ऊ माथिको डाँडामा पुऱ्याउनु पर्ने। त्यहाँदेखि माथितिर चाहिँ हाम्रो बाइक छ, बाइकमा बाँधेर लानुपर्ने। पसिना खलखली। होइन यो भाइले आज के चाहिँ गरेर यति साह्रो पसिना बगायो, के भएर चाहिँ यो भाइ यति साह्रो गलिरहेछ भन्नुहुन्छ होला। तर हेर्नु 15-15 मौ सुँगुरको पैसा ख्याट ख्याट गनेको त यही हो नि। तर यसरी जङ्गलबाट मानेहरू काटेर ल्याएर यसरी चारो बोकेर यस्तो गलेको त कहाँ देखाएको छु र। हेर्नु न यस्तो मेहनत, यहाँ आफै हेरिहाल्नु। यो बोरा 4 फिटको छ, म 5 फुट 3 इन्चको छु। अनि यहाँनिर हेर्नु माने कति, लगभग 10 फिटको छ।
म 5 फुट
गाह्रो छ नि हौ, गाह्रो छ। भाइको भारी यहाँ छ, मेरो जेन्टलम्यान भाइ ऊ माथि कहाँ पो छ, ऊ माथि बसिरहेछ गलेर। हँसियाले हेलो हाई भन्दैछ।
लाग्दिउँ सुजन दा, ढिलो गर्नु हुँदैन।
यस्तै हो जिन्दगी, सुख दुःख। भिलेज लाइफ एकदम रमाइलो नै छ। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, किनभने हामी फेरि नयाँ साथी जोडिनेछौँ मेरो च्यानलबाट। सो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फुल वाच गरिदिनु हुनेलाई त झन् धेरै धन्यवाद। र आजको भिडियोलाई चाहिँ यति नै समाप्त गर्न चाहन्छु त भन्दिनँ। अब घरमा गएर चाहिँ बुढीको रिएक्सन पनि त देख्नु पऱ्यो नि हौ। बुढाले यति मेहनत गरेर यस्तो दामी दामी चारो, यति लामो लामो चारो लिएर आएको छ, त्यो पनि त देखाउनु पऱ्यो नि। यहाँ हेर्नु न, आङदेम्बे सुब्बाहरूको तालु चाहिँ यस्तो भाग्यमानी हो कि अब यी धार बसेको पनि हेर्नु, अनि यहाँनिर तालु पनि हेर्नु न। ओ my God, कस्तो चाहिँ छ। त्यही कारणमा यसो गरेर भाग्यमानी तालुलाई चाहिँ कपालले यसरी छोप्ने गर्छु के गाइस। यस्तै छ पारा।
लु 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 लाग्दिउँ लाग्दिउँ लाग्दिउँ।
लाग्दियो ल, लाग्दियो भने लाग्दियो।
बौ कत्रो धेरै चारो हो।
यो चाहिँ कसरी
यो के को चारो हो? आमामामामा यति धेरै ल्याएको, कत्रो ठुल्ठुलो रहेछ त।
आमा कति लामो कति गर्नु आमा पो भन्छ उचालो यो बोका राखिदिए।
ल बोक्नु सक्छ कि? ए ए
आमा यति लामो यहाँ तान्नु म एकछिन त जाने नै छु नि भनेको नि त्यो पिच रोडमा त उता हावाले यार।
यहाँ हेर्नु, 3 बोटको यो,
सुँगुरको चारो
3 बोट मात्रै काटेको त
3 बोटको होइन होला।
यो चाहिँ 3 बोटको।
ल बच्चाको
हेर्नु है गाइसहरू, जिन्दा ए के अरे सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला।
यो के हो साथीहरू, यो के हो? बो कत्रो ठुलो नि।
एउटा पत्ताले सबै छोप्नु छ।
अन्त यी छाताभन्दा पनि ठुलो छ होइन? उयो त
ब्रुसली टाइप छुरी लाग्यो लागेन छुरी, यस्तो हो क्या हामी। सट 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 सट।
लाग्यो त नि।
यहाँ तल देखाउनु कस्तो दामी देखिएको हेर्नु।
साँच्चै नि खाउँ खाउँ लाग्दो होइन?
पङ्कज माछा हो के
माछा
यस्तो हुन्छ नि त पङ्कज माछा नि खाँदाखेरि।
एनिवान भन न,
एनी वान this खाइङ।
लु लोकल कुखुरा चाहिँ खटाइहाल्छ लु
अनि केमा पोल्ने?
आगोमा।
चारो पाकेको छैन त।
मैले ग्याटिस त कहाँ राखिरहेको थिएँ मलाई थाहा छैन। त्यही त अहिले
अब